यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी परमेश्वरको जिउँदो वचन लिएर आजको दैनिक वचन कार्यक्रममा हामी यहाँ भित्रिसकेका छौँ। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हामी हार्दिक स्वागत गर्दै आज 1 जेठ 2081 साल मङ्गलबार, अङ्ग्रेजी 14 तारिक मे महिना 2024मा हामी भित्रिसकेका छौँ। सबैलाई शुभ बिहानी। र आज हामी परमेश्वरको वचन एफिसी 6 अध्यायको 1 देखि 4 पदसम्म हामी पहिला पढ्नेछौँ। यसरी लेखेको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। र आजको विषय छ ख्रीष्टको अधीनतामा जिउनु। ख्रीष्टको अधीनतामा जिउनु। अहिलेको समयमा या त भनौँ अतीतका समयहरूमा हाम्रा परिवारहरूमा भिन्न भिन्नै विषय हुन्छ, भिन्न भिन्नै विषय लिएर विरोधाभास हुन्छ, गनगन हुन्छ। अनि तर अब यसको समाधान चाहिँ परमेश्वरको वचनबाट हामी पाउन सक्छौँ, जुन चाहिँ कुरो एफिसी 6 अध्यायको 1 देखि 4 पद हामी पढेर भर्खर हामी सुन्यौँ। घर या समाजमा या त परिवार या त समाजमा विरोध हुन्छ, साथै त्यसको समाधान पनि छ। अब त्यो नयाँ जन्म, रिजेनेरेसन भनेर भनिन्छ, नयाँ हृदय, परमेश्वरबाट ख्रीष्टमा नयाँ समर्पणता। अनि दोस्रोमा के छ भन्दा परमेश्वरको महान योजना ख्रीष्टमा सबैलाई भेला गर्नु हो या एकसाथ जम्मा हुनु हो। अब एफिसी 1 अध्यायको 10 पदलाई हामीले पढ्यौँ भने, किनकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। हैन? हरेक कुराहरू ख्रीष्टको अधीनमा आउन् भनेर भनिएको छ। जीवनमा या त आत्मिक मिलाप जब सुरु हुन्छ, जोहरू ख्रीष्टको अधीनतामा आफूले आफूलाई समर्पण गरेका छन् र उनीहरूमा मिलाप आउँछ, उनीहरूमा समर्पणको कुराहरू हुन्छ, जुन चाहिँ कुरो एफिसी 6 अध्यायको 1 देखि 4 पदसम्म हामी पढ्छौँ। पावलले दुईवटा कुराहरू यहाँ देखाएका छन्। एउटा चाहिँ विश्वासी नानीहरू, छोराछोरीहरू, अनि अर्को चाहिँ विश्वासी बाबुहरू। पहिलोमा हामी हेर्नेछौँ विश्वासी नानीहरू। पावलले विश्वासी नानीहरूलाई भन्नुहुन्छ एफिसी 6 अध्यायको 1 पदमा, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित छ भनेर भन्छ। अनि पावलले चारवटा कारणहरू भन्छ नानीहरूलाई आफ्ना आमा बाबुको आज्ञा पालन गर्न या त आज्ञाकारी हुनु भनेको मान्नु, हैन? उनीहरू विश्वासीहरू हुन्, हैन? एमा हामीले हेऱ्यौँ भने उनीहरू प्रभुमा विश्वासी हुन्, प्रभुमा समर्पणको कुरो बताएको छ। 5:21 पनि हामीले पढ्यौँ भने ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस, हैन? नानीहरू आमा बाबुको अधीनमा बस्नु भन्ने कुराहरू बताएको छ। पावलले यहाँ चेतावनी दिएर भनेका छन्, यस कुराले के हुन्छ भन्दाखेरि परमेश्वरलाई, प्रभुलाई प्रसन्न पार्न सकिन्छ। अनि जुन कुरो कलस्सी 3 अध्यायको 20 पदमा, छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ, हैन? यो कुराहरू। अनि यो कुराले परिवारमा शान्ति ल्याउन सक्छ, यो कुराले परिवारमा मिलाप ल्याउन सक्छ। अनि पत्नीहरू पतिको अधीनमा समर्पण गर्नु अनि पतिले आफ्नो पत्नीलाई माया गर्नु, अनि जसरी ख्रीष्टले मण्डलीलाई माया गर्नुभएको छ। अनि नानीहरूले आमा बाबुको आज्ञा पालन गर्नु। अनि प्रभुमा यो परमेश्वरको योजना अनि हाम्रो परिवारमा मिलाप आउनेछ। अनि यो चाहिँ ख्रीष्टको अधीनतामा रहेर मात्र हुनेछ। अब दोस्रो कुरो के छ भन्दाखेरि जब हामी यहाँ हेर्दै जान्छौँ, आज्ञाकारिता चाहिँ सही हो। सर्वप्रथम परमेश्वरको वचनले भन्छ कि यो असल हो, यो उचित हो भनेर भनेको छ। संसारमा कति कुराहरू आउँछन्, जब आमा बाबुहरू धेरै ज्ञान परमेश्वरले दिएको हुन्छ, नानीहरू आमा बाबुको आज्ञा मान्न पर्दछ। त्यसै गरी अब आज्ञा पालन चाहिँ के हो भन्दाखेरि एफिसी 6 अध्यायको 2 पदमा भनेको छ, आफ्ना बुबा र आमाको मान गर, हैन, बुबा र आमाको मान गर। यो चाहिँ के हो भन्दाखेरि एउटा कमान्ड पनि भनेर भनिन्छ नि, यो आदेश पनि हो। पाउल प्रेरितले यो दसौँ आज्ञा चाहिँ, 10 आज्ञाको पाँचौँ आदेश चाहिँ, पाँचौँ आज्ञा चाहिँ उनले प्रस्थानको किताब 20 अध्यायको 12 पददेखि लिएका छन्। यो चाहिँ जसले ख्रीष्टमा विश्वास गरेका छन्, यो होइन कि विश्वासीहरू व्यवस्थाको अधीनमा रहन पर्छ, यो होइन कि उनीहरू व्यवस्था मान्न पर्छ, किनकि ख्रीष्टले हामीलाई सबै पापहरूबाट स्वतन्त्र तुल्याउनु भयो, सबै बन्धुवाईबाट उहाँले हामीलाई स्वतन्त्र पार्नु भएको छ। गलाती 3 अध्यायको 13। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। तर परमेश्वरले उहाँको पवित्रता प्रकट गर्नुभएको छ। उहाँको पवित्र आत्माले हामीलाई के गर्नुभएको छ? धार्मिकतामा जिउन सहायता गर्नुभएको छ, जुन कुरो रोमी 8 अध्यायको 1 देखि 4 पदमा हामी पाउँछौँ। सबै 10 आज्ञा नयाँ नियममा दोहोरिएका छन् र यसर्थ नानीहरूले के गर्नेछन्? आमा बाबुको आज्ञा मान्नु एकदम अनिवार्य छ। अनि आमा बाबु आज्ञा पालन गर्नुको अर्थ चाहिँ सरल तरिकाले अराएको भन्दा असल हो, अराएको मान्नु भन्दा असल हो। अनि उनीहरूलाई आदर गर्नु, है, माया गर्नु, प्रेम गर्नु। र त्यसो हुँदाखेरि अर्को कुरोमा हामी के पाउँछौँ भन्दाखेरि 4 नम्बरमा आज्ञाकारिताले के ल्याउँदछ? आशिष पनि ल्याउँदछ। पाउलले एफिसीको 6 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने यहाँ पाउँछौँ कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। हैन? यो खास तौरमा यहुदीहरूको लागि जब उनीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्दाखेरि खेरीको कुरो, तर पाउलले सिधै विश्वासीहरूलाई यो वचन प्रयोग गरेका छन्। आज्ञाकारितामा दुईवटा आशिषहरू लुकेको छ। पहिलो नम्बरमा उनीहरूको लागि यो असल हो, 3:1 भलो हुनेछ। अनि 2 नम्बरमा उनीहरूको लागि उनीहरू पृथ्वीमा चाहिँ के हुनेछन्? दीर्घायु हुनेछन्। अनि यो कुराहरू चाहिँ हामी बुझ्न खाँचो छ। अनि नानीहरूले, परिवारहरूले पनि यो कुराहरू बुझ्न खाँचो छ। अनि परमेश्वरको विरोध हुनु हुँदैन हो। जब हामी मान्दैनौँ कति कुराहरू, आज्ञाकारी हुँदैन, त्यो परमेश्वरको विरोध भएको हुन्छ हो। त्यसो हुँदाखेरि पाप चाहिँ खतरनाक कुरो हो, हो। अनि जब आज्ञा नमान्नु नै पाप हो, हो। अनि हामी विश्वासी छोराछोरीहरू चाहिँ आमा बाबुहरूको आज्ञा पालन गर्न पर्छ। त्यहाँ के हुन्छ भन्दाखेरि हामीलाई भलो हुनेछ, हैन? अनि अर्को कुरो हाम्रो लाइफ चाहिँ, हाम्रो जिन्दगी चाहिँ, हाम्रो आयु चाहिँ लामो हुनेछ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस् र प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो शुभ अवसरको लागि। अनि तपाईँले हामीलाई जुन शिक्षाहरू यहाँ राख्नुभएको छ, जुन आशिषहरू राख्नुभएको छ, विशेष गरिकन आमा बाबु साथै नानीहरूको लागि, अनि नानीहरूलाई तपाईँ परमेश्वरले आज्ञाकारी हौ भनेर तपाईँ प्रभुले सिकाउनु भएको छ। र यसर्थ हरेक जति पनि नानीहरूले तपाईँको वचन सुन्नेछन् र उनीहरूलाई तपाईँको आज्ञाकारी बन्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्दछौँ येशू प्रभुको नाममा, आमेन।